हामी उ गर्छौँ, बर्थडेमा खुवाइदिने काम गर्नु त्यता भनेर भन्दै हुनुहुन्थ्यो। तर के अरे भन्दै थियो म।
अब गफै मात्रै गर्दा त जति गफ गर्दा पनि उति नै हो रहेछ।
लागिदिनु भयो है
हजुर, यो श्रमदानहरूलाई खुवाउने।
समाज। ओहो, हेर्नु त फोहोर मैला यहाँ रहेछ होइन त। ल हेर्नुहोस् है, आमामा यहाँ पो थुपारेर राखिएको रहेछ त होइन। हेर्नुहोस् है, सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश याम्फू। हामी छौँ यति बेला यो ऐतिहासिक रेलवे चोकमा छौँ र विशेष गरेर आज सफाबर बिहिबार पनि हो। यो बिहिबारको दिन प्रत्येक धरानका चोकहरूमा गल्लीहरूमा चाहिँ सरसफाइ अभियानहरू निरन्तर विगत लामो समयदेखि चलिरहेको छ र आज रेलवे चोकमा छ। धरानका विभिन्न चोकहरूमा सरसफाइ कार्यक्रम बिहिबार बिहान 7 बजे हुँदै गर्दा आज भन्ने चाहिँ हामी रेलवेको यो व्यस्त चोकमा यति बेला छौँ र नगर प्रमुख मेयर हर्क साम्पाङ पनि आइसक्नु भएको छ। यो सरसफाइ अभियानमा हामी विशेष गरेर यो सरसफाइ अभियान भनेको चाहिँ चेतना छर्नको लागि चाहिँ मानिसमा एउटा शिक्षा दिनको निमित्त निरन्तर यो अभियान चाहिँ यति बेला मेयर साहबले चाहिँ दिइराख्नु भएको भन्ने तपाईँ हामीलाई सर्वविदितै छ। किनभने हामीले जनताहरूमा चाहिँ नै यो खालको एउटा चेतना दिन सकियो भनेदेखि हाम्रा सहरहरू सफा हुन्छन् भन्ने कुरामा पनि हामी ढुक्क छौँ। र दत्त मामा पनि आइराख्नु भएको छ र विशेष गरी यहाँ सहयोग आएको छ भन्ने कुरा पनि छ। टाढो दमकबाट आउनुभएको भन्ने कुरा पनि छ। नगर प्रहरीको गाडी पनि आइसकेको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शक पनि यहाँनिर सहयोगी दाताहरू पनि त्यति बेला आइपुग्नु भएको छ।
छोदिनँ, पैसा छोएको दिन त मेरो मरण
त्यस्तो त होइन, सबैको आशीर्वादले आयु झन् धेरै लामो हुनुपर्छ।
हो।
ल, यहाँ अलिकति भूमिका बाँध्नु पर्यो। आज सरसफाइ दिन यो हाम्रो रेलवे स्टेसनमा पहिले यो रेलवे लाइन थियो। यहाँ पहिले सप्तकोशीको पान बनाउँदाखेरि त्यहाँबाट रेलको लिफ्ट जान्थ्यो, त्यसकारण यसको नाम रह्यो रेलवे। यही रेलवेको आसपास सरसफाइ कार्यक्रम आज बिहिबारको दिन यहाँ हाम्रो मेयर साहब लगायत यहाँ पाहुनाहरू आउने, झापाबाट आउनुभयो, दमकबाट आउनुभयो, उहाँहरूलाई सर्वप्रथम मेरो तर्फबाट सेवा र म भन्न चाहन्छु।
खोइ हो हाम्रो त्यो ट्रक कता गयो?
यहाँ
कता गयो फोहोर मैलाको गाडी?
अलिकति म भूमिका बाँध्न चाहन्छु।
ढिलो भइसक्यो।
जगत बहादुर राई, उहाँ चाहिँ 21/15/53 27 सायद म भर्ती हुँदाखेरि उहाँ पेन्सन आउने रै प्लेन टिकट काट्दै हुनुहुन्थ्यो, उहाँ आउनुभयो। अनि उहाँको श्रीमती दिदी महेन्द्र कुमार राई, कुमारी राई आमा, भन्दा अब बुवाको त श्रीमती भयो नि, श्रीमती।
कुमारी राई
अनि डाक्टर मणि राई छोरी छोरा र शान्ति कुमारी राई बुहारी, सन्तोष कला हो, सन्तोष कला ए हो, सन्तोष कला राई बुहारी, उहाँहरू चाहिँ क्यानाडामा रहेछ।
सन्तोष कला।
र यो भोलि शनिबार, यो आउने शनिबारको दिन 7 गते होइन उहाँको जन्मदिन,
7 गते, 7 गते शुक्रबार,
7 गते कि 8 गते आन्टी?
7 गतेको
7 गते शुक्रबार।
ए हजुर।
शुक्रबारको दिन चाहिँ उहाँको जन्मदिन भएकोले अग्रिम उहाँहरूको आमा बुवा नातागोता आएर हाम्रो मनिक राई र सन्तोष कला राई बुहारी, उहाँ दुईजनाको दीर्घायु, अथवा मनिष राईको चाहिँ होइन बर्थडे चाहिँ,
मणिक होइन, जगतबहादुर राईको बाउको चाहिँ बाबु राईको
बाउको चाहिँ पो बुवाको भनेपछि चाहिँ के अरे छोरा बुहारीले पठाइदिएको होइन।
पठाइदिएको
धन्यवाद जगतबहादुर राईजी ज्यू, तपाईँको आयु लामो लामो होस्। हामी यहाँ सबै दाजुभाइ यहाँ धरानवासीहरूले तपाईँहरूलाई आशिष दिनेछौँ। तपाईँको अझै पनि बढोस्, पेन्सन अलिकति अझै बढ्छ। र त्यही मात्रै नभएर यो अब तपाईँहरूको ऊ पनि पाउने बेला भयो, के भन्छ वृद्ध पेन्सन भन्छ, त्यो पेन्सनमा 10,000 15-20 हजार थपिन्छ, त्यो पनि पाउने बेला भयो। बाँच्नुहोस्, लाखभन्दा बेसी पेन्सन थाप्नुहोस् भन्दै हामी उहाँलाई आशीर्वाद दिन्छौँ। र मनिष राई र मनिक राई र सन्तोष कुमारी कला राई बुहारी चाहिँ उहाँहरूको क्यानाडामा पनि राम्रो होस् आशीर्वाद दिन्छौँ हामी।
मनिक राई कलालाई
तपाईँहरूले गरेको दुःख गरेर हामीलाई यसरी थोरै यहाँ बुवाको नाममा यसरी श्रमदानलाई खाजा खानु भनेर पठाउनु भएकोमा दुःख छ, मलाई थाहा छ। क्यानाडामा ब्ल्याक आइस पर्छ, यत्रो यत्रो भ्यागुता हुन्छ, गाडीले कुच्चिँदा पनि त्यो टेर्नेवाला छैन, त्यस्तो ठाउँमा खतरा ठाउँ हो। अनि बुढो उठेर मर्छ तर त्यो टेर्नेवाला छैन, त्यस्तो ठाउँमा तपाईँहरू काम गर्दैछ। तपाईँहरूको दीर्घायु स्वास्थ्य लाभ होस्, राम्रो होस्, राम्रो कमाउनुहोस्, आमा बाउलाई यसरी नै हेर्नुहोस्। अनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु, यसरी नै बाउआमालाई उहाँहरूको आयु बढाउन अथवा हरेक गर्न दान गर्नुहोस्, बाबुआमाको नाममा केही गर्नुहोस्, तपाईँहरूलाई धेरै धेरै शक्ति प्रदान हुनेछ। हामी सम्पूर्ण धरानवासीबाट हामी एकमुष्ट सेवा गर्दै तपाईँहरूलाई आशीर्वाद दिन चाहन्छौँ। धन्यवाद र धन्यवाद।
कति सहयोग गरेको
कति हो? 40,000, जम्मा 40,000 खाजा खर्चको लागि 40,000, 40,000 अहिले बिल बनाउनु पर्छ, माथि राख्नु। अनि यसै गरी फेरि पनि उहाँहरूको एउटा चेलीले सुम्निमा पारोहाङको लागि साम्पाङ निर्मला देवान दमक एकबाट चाहिँ 5,555 रुपियाँ उहाँले सुम्निमा पारोहाङको नाममा गर्नुभएको छ। सुम्निमा पारोहाङलाई सदादिन तपाईँलाई राम्रो भलो गरोस्, आशीर्वाद दियोस् भन्दै मेरो दुई शब्द म पनि यहीँ अन्त गर्न चाहन्छु। हवस् त, आदाङबे सेवारो। ल अब यहाँ
ल
मैले केही भन्नुपर्ने भयो
उहाँहरू केही बोल्नुहुन्छ?
होइन? ढिलो भयो त, ए भेषराजी ढिलो भयो त। फोन कहाँ हो त खोइ?
शुभ
होइन, फोन गरौँ, फोन गरौँ, हुँदैन, फोन गरौँ फेरि।
के अरे जन्मदिनको उहाँलाई आशीर्वाद मागिदिने भनेर अब यहाँसम्म आएर मागिदिएको। उहाँ क्यानाडा बस्दाखेरि यहाँ हेरेको हेरेकै गरेँ कि, अनि जानु बित्तिकै तपाईँ जानुहुन्छ होला पर भन्दै थियो। म गएको छुइनँ अहिलेसम्म, ऊ काम बेगर किन जानु, म बिरुवा लगेर मात्रै जान्छु भनेको थिएँ। पानी पर्छ त्यतिखेर, पानीमा कता बिरुवा रोप्ने, बरु हामी उ गर्छौँ, बर्थडेमा खुवाइदिने काम गर्नु त्यता भनेर भन्दै हुनुहुन्थ्यो। तर के अरे भन्दै थियो, म चाहिँ के अरे अब फेरि दुई काम लिएर यता कुम्भ मेला पनि हेरौँ भनेर आएको छु।
यो सुरेश कता गयो? सुरेश
अनि त्यही कामले गर्दाखेरि त्यो दिन चाहिँ भएन, आज नै दिइराखेर जाउँ भनेर आएको छु।
खोइ, सुरेश यो यतातिर दोकानेहरूलाई सम्झाउनु, यस्तो अगाडि सबै फोहोरहरू आफै व्यवस्थापन गर्नु भनेर।
आएको हामी तिनजना।
ल भन। मैले केही भन्नुपर्ने हुन्छ, धन्यवाद छ, नमस्कार छ। हामी लाई हेरिराख्नु हुँदो रहेछ क्यानाडामा बसेर कता कता बसेर काम गरौँ भन्ने खालको मान्छे हो होइन। त्यसले गर्दाखेरि अब केही न केही गरि नै राख्छौँ। यसमा चाहिँ यहाँहरूलाई पनि सहयोग गर्नु मन लागेको रहेछ, राम्रो कुरा हो। देशको विकास हुने भनेको सहयोग गरागर गरेरै मिलेर काम गरेरै हुने हो। अब गफै मात्रै गर्दा त जति गफ गर्दा पनि उति नै हो रहेछ होइन। अनि हामी चाहिँ केही काम गरौँ कि भन्ने खालको मान्छे पऱ्यौँ। त्यसले गर्दाखेरि अब यहाँहरूले उहाँ विशेष गरी जसले चाहिँ नि हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूले विशेष गरी चाहिँ हामीलाई हेरिराख्नु भएको रहेछ। ठिक छ, खुसी लाग्यो यहाँले सहयोग गर्नुभएको छ। नेपालमा थुप्रै काम गर्न बाँकी छ। आज पनि यहाँ म यी फोहोर उठाउन आइराखेको छु होइन।
नगरको प्रमुख हो, तर यहाँ बिहिबारै विशेष बिहिबार चाहिँ हाम्रो सफाबार हो। सफाबार भन्ने बित्तिकै चाहिँ यहाँ फोहोर मैला हामी उठाइहाल्छौँ। यो नाला सफा गर्नेसम्मको काम हामी गर्छौँ। यो धरानको सबैभन्दा ठुलो पाले, यो धरानको सबैभन्दा ठुलो मजदुर मै हो।
धन्यवाद।
जे गर्नु पनि भ्याइहाल्छु।
उदाहरणै भएको छ, उदाहरण होस्
अब यो सक्ने बित्तिकै बैठक छ, बैठक सक्ने बित्तिकै अदालत आउने बित्तिकै फेरि के थुप्रै होइन, थुप्रै खालको भूमिकामा छु।
यस्तो कामहरू
तर एउटा भूमिका चाहिँ मेरो यो सफा गर्ने सरसफाइ कर्मी पनि हो है।
भगवान्ले वरदान दिनुभएको छ र शक्ति छ त।
धरानको सुन्नु न, धरानको सबैभन्दा पहिलो सरसफाइ कर्मी मै हो।
अझै गर्दै जानुहोस्, हामी पनि फेरि आउँदै गर्छौँ।
खुसी लागेको छ र सुम्निमा पारुहाङको लागि पनि सहयोग आएको छ, धन्यवाद छ। संसारभरिबाट सहयोग गर्नुहोला, तर अलिक छिटो गर्नुहोला, छिटो गर्नुहोला भन्ने लागेको छ।
अरू अरू कार्यक्रमहरू निस्किन्छ होला, त्यतिखेर पनि सम्झेर आउला।
र यहाँहरू सबैलाई नमस्कार छ है।
हस्,
हस्, धन्यवाद। यति भन्न चाहेँ।
फोटो।
ए त्यो बिना चाहिँ हुँदैन है, त्यो गऱ्यौँ, त्यो के दिनुपर्ने उहाँलाई रिसिभ्ट दिइहाल्नु, रिसिप्ट दिइहाल्नु।
दर्शकवृन्द, यति बेला खानेपानी त्यसै गरी सुम्निमा पारुहाङको लागि सहयोग गर्नुभयो।
ल हस्, thank you, thank you.
विशेष गरी खानेपानीको लागि भने चाहिँ
ल धन्यवाद भयो, धन्यवाद।
खानेपानीको लागि सहयोग भनेको चाहिँ जन्मदिन परेको कारणले गर्दा जस उहाँहरूले नाम वाचन गरिसक्नु भएको छ, जन्मदिन गरेको कारणले गर्दाखेरि परेको हुनाले गर्दाखेरि जन्मदिनको लागि भनेर चाहिँ नै आर्थिक सहयोग गर्नुभएको रहेछ। उहाँहरू झापा दमकबाट आउनुभएको र हाम्रो सरसफाइको गाडी पनि आइसकेको छ। दर्शकमान, सरसफाइ अभियान सुरु भइसकेको छ।
यसले टिप्ने
उहाँले घरैदेखि लिएर आउनु भएको रहेछ यो टिप्ने। टिप्दै हुनुहुन्छ।
यो झोला प्रतिबन्ध लगाएको अझै खाइराखेको। यो झाडुवालाहरूले यता है।
दर्शकवृन्द, यति बेला हामी यो रेलवे चोकमा छौँ। विशेष गरेर आज बिहिबार बिहानै 7 बजे यो सरसफाइ अभियानमा यति बेला हामी जुटेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। र प्रसाद सर, यति बेला अभियानकर्मीहरू जुटिसक्नु भएको छ। यहाँ नगर प्रहरीलाई पनि हामी देखिरहेका छौँ। अनि दिदी, मेयर साहबलाई भेटेपछि कस्तो लाग्यो?
हजुर, एकदम खुसी, साह्रै खुसी।
मेयर साहबलाई भेटेपछि?
टिभीमा मात्रै हेर्दा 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 भएको थिएँ।
हजुर
अनि उतादेखि आएको 5-6 महिना भयो।
हजुर
अनि छोराहरूले जानुभयो भेट्नु भन्नुभयो कि, अनि के अरे गएको छुइनँ भनेको। अनि अब के अरे असार लागेपछि पानी पर्छ, अनि बिरुवा लगेर जान्छु भनेको।
हजुर
अनि पानी पर्दा के जानुहुन्छ, के अरे बिरुवा लगेर कहाँ रोप्ने, पानी झरीमा बरु यसो गरौँ भनेर सल्लाह दियो कि। अनि त्यही अनुसारले म आएँ नि।
हो
अब पछि पनि मिल्यो भने आउँदै गर्छु।
हो
कुनै के केमा यसो सकेसम्मको सहयोग राम्रो कामहरू गर्दै जानुहोस्। के अरे आउँदै गर्छौँ हामी।
हजुर हजुर। यसो टिभीमा मोबाइलमा देखेको मान्छे आज प्रत्यक्ष भेट्दा
बिरुवा दिनदिनै उहाँ हेर्थेँ नि त क्यानाडामा,
अलि फरक हुँदो रहेछ कि त्यस्तै हुँदो रहेछ?
त्यस्तै हुनुहुँदो रहेछ। जस्तो त्यस्तै बोलीचाली पनि त्यही हो।
बोलीचाली त्यही हो। के भन्नुभयो त उहाँले तपाईँहरूलाई? बोल्दाखेरि के भन्नुभयो?
ए आउनुभएछ, धन्यवाद भनेर भन्नुभयो।
धरानको चाहिँ म पाले भन्दै हुनुहुन्थ्यो होइन?
अब के अरे अरूलाई बाटो देखाउनुलाई हरेक थोक नै बन्नु पर्यो नि त। अब
तर अहिलेसम्म कसैले पनि भने मैले सुनेको छैन नेताहरूले चाहिँ पाले हुँ भनेर, होइन? म त ठुलो हुँ, कुर्सीमा बसेर त भन्दैन नि त, उहाँले त त्यस्तो भन्नुहुन्छ त
हामी के अरे कुर्सीको खोसामार कति हुन्छ, के अरे उनीहरू कुर्सी मात्र ताक्छ, काम त उसमा मात्र गर्छ, के अरे मुखले मात्र गर्छ के काम।
नाफा हुनेमा मात्रै।
है। अब यो पैसा यसरी दिनुहुन्छ, जन्मदिन, जन्म हाम्रो नाम के भन्नुभयो?
त्यस्तै भइरहेको छ। दिनको जगतबहादुर राई
जगत बहादुर राई, उहाँको जन्मदिन परेको, ए बुवा हुनुहुँदो रहेछ, 80 पुगेर 81मा पुग्नु भएको छ।
80 पुगेर 81मा लाग्नुभयो। त्यही बुढो हुनुभयो। हजुर
जन्मदिनको अवसरमा चाहिँ यो खानेपानीको लागि दिनुभयो है।
यो हजुर यो श्रमदानहरूलाई खुवाउने भनेर के अरे छोराहरूले पठाइदिएछ। अनि त्यसैको लागि जानु आमा भनेर म चाहिँ आएँ नि।
है कति विश्वास लाग्छ यस्तो यो पैसा यहाँ दिँदाखेरि?
हजुर विश्वास त कति लाग्छ नि, तर
खानेपानीमै लाग्छ होला भन्ने लाग्छ बा खान्छन् कि यता
खानेपानी अब त्यो त लाग्दैन। अहिलेसम्म काम देखिएको छ, सबैले विश्वास मानिराखेको छ, त्यो त भन्नै हुँदैन खान्छन् भनेर त।
हो? हजुर, अरूलाई त विश्वास गर्दैनौँ नि त फेरि हामी,
अरूले त अब काम यसरी देखाएको अब गरोस् त नि, कामै देखाउँदैन।
हो है।
अनि त्यही भइरहेछ। आफ्नो महेन्द्र कुमारी राई।
हजुरको नाम चाहिँ? महेन्द्र कुमारी राई, दमकदेखि 6बाट आउनुभयो है।
हजुर दमक छ। हजुर
अरू केही भन्न मन लागेको छ?
अरू त यसरी नै अरूले पनि सिकेर काम गरोस्, आफ्नो देश राम्रो बनाओस्।
हजुर,
अब हामी त बुढो भयो, बनाउनु नसके पनि सहयोग यसो मुखले सकेसम्म यस्तैहरू गर्दै जानेछौँ। अझै राम्रो राम्रो आयो भने हामी पनि सकेसम्म र जानेसम्मको कुराहरू सहयोगहरू गर्दै जानेछौँ।
हुन्छ, धेरै धेरै धन्यवाद। हुन्छ, तपाईँलाई चाहिँ आज कस्तो लाग्यो?
हजुरलाई पनि
मलाई त खुसी राम्रो लाग्यो।
पहिला माथि भेट्न खोज्नुभयो, त्यहाँदेखि मेयर साहब यहाँ आउनु, अनि यहाँ आएपछि त भेटाउनु भएन, फोटोसोटो नि खिच्नुभयो है।
भेट भयो, खिचियो। हजुर
भेटेपछि हुन्छ नि अर्कै होला भन्ने त्यस्तो लागेको थिएन।
हजुर, लागेको थिएन। जस्तो टिभीमा युट्युबमा देख्छौँ त्यस्तै हुनुहुँदो रहेछ, त्यस्तै हाँकाहाँकी काम गरेर कहिले नथाक्ने जोस जाँगर भएको।
अहिले फोहोर टिप्दै हुनुहुन्छ, फोहोर टिप्दै हुनुहुन्छ अहिले
हजुर पाले हो, साफसफाइ गर्ने मेरो काम भनेर भन्नुहुँदैछ।
है।
कहिले म ठुलो हो भनेर भन्नुहुन्न, राम्रो लाग्छ।
है, नेता यस्तै हुनुपर्ने हो दिदी,
त्यसमा यस्तो चाहिँ हुनुपर्ने, विकास देशको हुन्छ यस्तै गरे।
तर मान्दैन नि त ठुलो नेताहरू त।
अरूहरू त धुलो लाग्छ कि भनेर राम्रै चिल्लो कारमा हिँड्छन्, राम्रो राम्रो मात्रै कुर्सी अलिक नाफा हुने ठाउँहरू मात्रै खोज्छन्। अनि त्यस्तो हुनु हुँदैन, देशको विकास सम्झिनुपर्छ, जनताको सुख शान्ति सोच्नुपर्छ। त्यही राम्रो लाग्यो मलाई चाहिँ।
हो, राम्रो लाग्यो।
हजुर,
हुन्छ, हजुरको नाम?
मेरो निर्मला साङपाङ निर्मला देवान,
ए, हजुरले पनि सहयोग गर्नुभयो होइन?
म सुम्निमा पारे थोरै।
को लागि गर्नुभयो, केही छैन। एक थुकी सुकी हजार थुकी नदी भने जस्तो।
हजुर त्यही भनेर।
हुन्छ, धेरै धेरै धन्यवाद है। हस् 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 हस्। दर्शकवृन्द, सरसफाइ धमाधम यति बेला यहाँ भइराखेको छ दर्शकमा। ओहो, हेर्नु त फोहोर मैला यहाँ रहेछ होइन त? ल हेर्नुहोस् है, आम्मामा, यहाँ पो थुपारेर राखिएको रहेछ त होइन? आम्मा हो, ल हेर्नुहोस् त, यस्तो राम्रो रेलवे चोकमा के भन्ने यसलाई होइन अब।
ढङ्ग लगाइराखेकै छ
ओहो, यहाँका चाहिँ
यो 17 नम्बर वडा अध्यक्षको एरिया है यो चाहिँ
यो
एरिया ऊ त्यहाँ छ घरै छेउमा
एकदमै। हजुर, 17 नम्बर वडाको अध्यक्षको घर अगाडि
वडा कार्यालय त्यहीँ छ, घर त्यहीँ छ।
अगाडि ल हेर्नुहोस् है, फोहोर हेर्नुहोस् है।
वडा कार्यालय अगाडि चोकमा
त्यस्तो छ।
वडा कार्यालय अगाडि।
ल हेर्नुहोस् है, दर्शकवृन्द यति बेला
आफै 17 नम्बरको आफै लाज लागिरहेको
होइन, तपाईँ आफ्नै 17 नम्बरको होइन, लाज लाग्छ?
हाम्रो तर निकै तल पर्छ नि त। यहाँ हेर्नुहोस् न, दाइ हेर्नु, सबैलाई त डस्टबिन पो बनाइराख्नु भएको रहेछ, हेर्नुहोस् त।
हेर्नुहोस् त,
गोला खाने, खैनी खाने।
हो हेर्नुहोस् त, यो रेलवेको यो व्यस्त चोक, यो सुन्दर चोकमा चाहिँ यति बेला अत्यन्तै धेरै फोहोर मैला यहाँ भेटिएको भन्ने कुरा यहाँ सरसफाइ अभियान कर्मीहरूले यति बेला भन्दै हुनुहुन्छ। यहाँ हाम्रा बुवाहरू मामाहरूलाई देखिरहेका छौँ। यहाँ यति धेरै फोहोर मैला थियो, उहाँहरूले सबै झ्याप्पै हेर्नुहोस् त, यो कहिलेदेखि रहेछ होइन यो?
हो एकदमै।
झाडु छ, झाडु बढार्नु पनि
यो डस्टबिन राखिदिएको के फाइदा यो? अब यस्तो 2-3 दिनमा आउनुपर्छ फेरि त्यस्तो।
फेरि यहाँ यति राम्रो बोर्ड रहेछ होइन, यो बोर्ड रहेछ, फेरि बोर्ड पनि यस्तो रहेछ होइन।
चलाउँदा अब त्यो कागजपत्र राख्ने
ल
गोबर गणेश गोबर धर्महरूलाई यस्तै हो कि बोर्डले त अहिले बोर्डको कामै छैन, उनीहरूको लागि काम छैन, हाम्रो लागि काम छ।
लाग्यो क्या।
हामी जो जो इमान्दार छौँ नि त्यसको लागि काम छ होइन। त्यो बिना इमान्दारको मान्छेको काम छैन नि, काम छैन। यत्रो यहाँ फोहोर नगरौँ त्यत्रो लेखेको छ, हिँड्ने यतिकै भनेको छ, यो लेखेको अर्थै छैन तिनीहरूको लागि, उनीहरूको लागि अर्थ छैन नि त।
छैन,
जो जसलाई हामी बुझेका छौँ हाम्रो मात्रै अर्थ हो कि। अब यहाँनिर यत्रो गर्ने न भने सफा गर्ने न भने राम्रो राख्ने अनि वडा अध्यक्ष आउनुपर्छ पर्दैन?
हेर्नुहोस् त,
17 नम्बरको वडा अध्यक्ष एरिया होइन, यहाँ फोहोर फाल्नु हुँदैन भन्नुपर्छ भन्नु।
हामी अहिले 17 नम्बर वडा।
17 नम्बर वडाको वडा कार्यालय ती मिल्छ।
हो
मेन रेलवे चोकमा छौँ हामी।
पक्कै पनि
एकचोटि सरसफाइ गरेपछि अर्कोचोटि यसरी गर्नु हुँदैन, सिकाउनु पर्छ पर्दैन?
हो हो
हुन त आफै पक्कै कार्यपालिका बैठकमा भोला खाने वडा अध्यक्ष छन्, के भन्ने भने उसले अनुशासन के सिकाउँछ भन्छु म चाहिँ सिधै हो। अनुशासन सिकाउन पर्दैन त आफ्नो अनुशासन हिँड्छन् अनि के सिकाउँछ उसले? अब आफ्नै चोकमा यस्तो छ भने कहाँ सुतेर बसेको त्यो हुँदैन, गलत हो त्यो।
हो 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 पक्कै पनि पक्कै पनि पक्कै पनि।
वडा अध्यक्ष त्यो म सल्लाह दिन चाहन्छु।
दर्शकवृन्द, यति राम्रो सुन्दर चोकमा फोहोर मैला अभियानकर्मीहरूले सरसफाइ गर्दै जाँदाखेरि भेट्नु भएको छ हाम्रो गाडी। कमसेकम यो पसल अगाडि यो हामीले खर्का खुर्की गरेको भए पनि हुन्थ्यो नि त होइन?
हजुर
आफै आफै
गाडीमा बेल्चा छैन हो, गाडीमा बेल्चा छैन,
हात त दुख्छ होला।
होइन, कमुलेट हो सर।
बेल्चा निकाल्नु,
मान्छेलाई अल्छी त हो नि। सर
बेल्चा निकाल्नु
पछाडि गइन्छ नि।
हेर्नुहोस् है, यो पसल अगाडिको चाहिँ नि दुबो चाहिँ यति बेला उहाँहरूले उखालिराख्नु भएको छ।
7 बजीदेखि।
आयो आयो, त्यो बेल्चाले काट्नुपर्छ र।
फोहोर मैला गाडी। मेयर साहबको टोली अगाडि बढिसकेको अवस्था छ, हामी पछाडि छौँ, अब अगाडि जाँदैछौँ।